भनेपछि यो भाउ बिगार्ने सिद्धुवाकै बन्दा हो?
केही पर्सेन्ट चाहिँ 1-2% चाहिँ हुनसक्छ यसमा चाहिँ समस्या।
सिद्धुवाको किसानहरू, सिद्धुवा क्षेत्र आसपासको किसानको कारणले गर्दा पनि भाउ घट्या हो।
केही पर्सेन्ट चाहिँ अब ती गुराँसको भन्दा 1-2 रुपियाँ बढी नै हुन्छ यहाँ भन्दा होइन, बढी जहिले पनि हुन्छ।
दामै बढी हुन्छ सधैँ पनि,
यहाँ फुलकोपी 30-35ले किन्दा उता 55ले किनिरहेको हुन्छ, उहाँ ग्रेडिङ गरिदिएको हुन्छ। यहाँ बन्दा 6 रुपियाँले किनिरहेको छ भने उहाँ 8 रुपियाँले पनि किनिरहेको हुन्छ। अहिले अब यहीँ चित्रे बसन्तपुरको बन्दाहरू 5-6 रुपियाँमा त क्वालिटीको हुन्छ, यहाँ 3-4 रुपियाँ भनिदिन्छ होइन।
यहाँ
धनीमाथि 1-2 रुपियाँ बढी लाग्ने बाटोमा उहीँ महँगो हुन्छ जहिले पनि।
उतै महँगो छ फेरि।
अनि त्यो क्वालिटी र कटिङको पनि एउटा समस्या हो क्या हाम्रो।
भनेपछि अब किसानले चाहिँ यो विषयमा चाहिँ ध्यान दिनु पर्यो होइन त, किनभने भाउ हुँदाखेरि जस्तो पाए त्यस्तै हाल्नु भएन,
भाउ हुँदा
अलिक समयले साथ नदिएको कि खोइ के भएको भएको, दुःख गरेर मरिमरि एक दुई पैसा हुन्छ कि भनौँ, सबै खेरै जान्छ।
एकदम खेरै जान्छ होइन।
हजुर
यो चाहिँ एकदम दुःखको कुरो किसानलाई होइन त।
हो नि। अनि यसो हेर्न भाउ पनि फेरि छैन, 3 रुपियाँ र 4 रुपियाँ भनिदिन्छ
यति 3 रुपियाँ 4 रुपियाँ यसचोटि बन्दाकोपी अरू कोपी बेचियो बेचिएन अगुवाहरू निकालेर,
यहाँ हामीले बेच्यौँ न, त्यही हो अघि तलको त्यही हो,
त्यो अहिले त्यो तलकै हो अगुवा चाहिँ। भनेपछि बेच्नै नपाइने पहिलो गाँसमै ढुङ्गा पऱ्यो भने त त्यस्तै भएछ होइन।
बेच्नै नपाई पहिलो लट्नु। हजुर त्यस्तै भयो।
हामी चाहिँ तरकारी खेती गर्छौँ, विभिन्न सिजन सिजनको सब्जीहरू लगाउँछौँ होइन, तर बजार भाउ उचित भाउ कहिले पनि हुँदैन।
हजुर
कोही बेला भाउ मर्ने गरी लाग्छ, कोही बेला लाग्दै लाग्दैन, बेच्नु नै गाह्रो भएर यसरी बारीमै कुहाउनु पर्ने अवस्था छ होइन। यो खास चाहिँ नि राज्यले कस्तो गर्दैदेखि हुन्थ्यो, व्यापारीले कस्तो गर्दैदेखि हुन्थ्यो भन्ने भाइको एउटा कुनै व्यक्तिगत धारणा के छ?
यो मेरो धारणा के छ भने यो नेपाल सरकारले चाहिँ फिक्स दाम तोकिदिनु पर्ने क्या। हिउँद बर्खाको दाम एउटै भएदेखि यो बन्दाको धेरै दाम नै तोकिदिनु पर्दैन, 10 देखि 15 को बिचमा तोक्थ्यो भने भइहाल्छ होइन। महासङ्घको अध्यक्ष भन्छ, किसान सङ्घको अध्यक्ष भन्छ, आएर एक प्याकेट बिउ त्यो एउटा महासङ्घ मात्रै बनाउनु रहेछ।
एक प्याकेट बिउ बाँड्नु आउँदैन होइन। त्यो के रहेछ खास, त्यो भित्री बुझ्दाखेरि के रहेछ त्यो महासङ्घ पार्टीसँगै आबद्ध छ त्यो किसान महासङ्घ पनि?
यो चाहिँ त्यही पार्टीको सदस्य मात्रै जम्मा गरेर पार्टीसँग किसान महासङ्घ पार्टीसँग अब त आफ्नो सदस्यलाई उपलब्ध गराएर त्यही सदस्य मात्रै प्याक गर्ने।
ए
अब मैले पनि काम गरेर भोगेको मान्छे हो नि त।
त्यो कुन पार्टीमा आबद्ध रहेछ
त्यो सबै पार्टीमा छ।
किसान महासङ्घ भन्ने?
त्यो चाहिँ प्रत्येक पार्टीमा छ होइन, आफ्नो छ त्यो सिस्टममा आफ्नै कार्यकर्ताको त्यो यसो भेला गर्ने, सदस्य जम्मा गर्ने। यस्तो खेतीबारीमा त्यसको केही कुरै निक्लिँदैन,
पार्टी जोडिन्छ।
कुनै फलफुलको बारेमा कुरै निक्लिँदैन। पार्टी एक त
भनेपछि त्यो किसान महासङ्घको उपाध्यक्ष भएको पनि काम छैन, भाइलाई काम लागेन, छोडी नै दिएको बुझेर
मैले त छोडी नै हालेँ नि त्यतिखेरै। पछि भाउहरू फेरि यही बिग्न नै मेरो छैन।
फेरि।
यो क्वालिटी अब यो हुन्छ नि, यो क्वालिटी यस्तो गरेपछि अस्ति मलाई यहाँ साथीहरूले भन्दै थियो यो तासेर राख्दिनँ
ल सिकाउँदै थिएँ। ल साथीहरू, यो सिद्धुवा बजार छेउ आसपासको चाहिँ नि तरकारी खेती यस्तो छ। सिद्धुवा बजार छेउछाउमा चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ। यो साइड चाहिँ नि मुला है, मुला निकालिसकेको, र त्यस पछाडि यो साइडमा चाहिँ फुलकोपी, यो भर्खर मात्रै फुलकोपी चाहिँ नि गोडेको छ। र त्यसै गरी यो फुलकोपीदेखि केही परतिर चाहिँ बन्दाकोपीको चाहिँ बिजोग देखेर पनि मैले तपाईँहरूलाई यो भिडियो बनाउन लागिरहेको छु। बन्दाकोपीको अवस्था कस्तो छ म तपाईँहरूलाई देखाउँछु ल। कतिपय ठाउँहरूमा चाहिँ सब्जी तरकारी खानको लागि बिहान बेलुका खानको लागि पनि छैन होइन, तर यो ठाउँमा भनेको चाहिँ यति धेरै सब्जी तरकारी उत्पादन हुन्छ, तर बेच्ने बजार भाउ नै छैन। सायद त्यही भएको कारणले गर्दाखेरि तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ बन्दाकोपीको अवस्था है साथीहरू। ल हेर्नुहोस्, ल हेर्नुहोस्, पुरै एउटा टार गएर बन्दाकोपी यस्तो छ। ल ल यस्तो यो पुरै एउटा गरा नै बन्दाकोपी चाहिँ नि है, यो बेच्ने बेला भएर पनि यसलाई यिनै राखेर यिनै कुहिसकेको छ। र उहाँहरूले यो किन निकाल्नु भएन त यो बन्दाकोपी? ल देख्नुहुन्छ एउटा टार गराइ सबै बन्दाकोपी टार गराइ यसरी नष्ट भएको छ। ल ल हेर्नुहोस्, यति राम्रो थिएछ है, यति ठुल्ठुलो डल्लाहरू होइन। के हो यो बन्दाकोपी किन यसरी सुकाएको हो कि न यसलाई बिउ पकाउनलाई यसरी राखेको हो कि?
होइन। यसको चाहिँ के समस्या भने यो डडुवा लाग्थ्यो क्या, कालो डडुवा।
डरुवाको समस्याले हो,
हजुर। अनि अलिकति काट्ने टाइम पनि बितेको
काट्ने टाइम बितेको।
भयो, पर्खिँदा पर्खिँदै।
ए
यो चाहिँ कालो डढो अलिक कलिलो थियो, अनि हो काट्ने टाइममा पनि पर्खिने भयो, पर्खिँदाखेरि पात डढ्यो क्या सबै। अनि अलिक कलिलैमा डढो लाग्छ, त्यस कारणले रोगले
यो रोगै हो, कोपीमा लाग्ने रोगै हो।
एक प्रकारको रोगै रहेछ कि यो कालो चाहिँ। अलिक त्यो छिर्के डढुवा चाहिँ अलिक धेरै टाइम लाग्छ, यसले चाहिँ सकेरै छाड्छ।
भनेपछि यो पुरै एउटा गरेर नष्ट भयो।
3 प्याकेटको कोपी।
3 प्याकेट बिउ यो सबै निकाल्नु पाएको भए कति हजारसम्म यसले आम्दानी लिन्थ्यो?
हजुर, यो 150 बोरा आउँथ्यो होइन,
150 बोरा। 150 बोरा चाहिँ यो यति टाढोमा आउँछ
एक बेरीमा आइहाल्थ्यो। अस्ति 5-10 बोरा त्यो भित्रतिरको यसो बेचेको, त्यो काम दिँदैन।
छानेर। अनि यो अलिक समयमै बेच्नु पाएको भए त हुन्थ्यो होला नि त।
यो के भने अब भाउ नभएपछि मान्छेले अब ग्राहकले अब पालो पर्खिँदाखेरि काट्नु भ्याएन होइन, त्यस कारणले।
ए भनेपछि भाउ घटिरहेको थियो, भाउ घटेको कारणले
त्यो अब पालो पालो भन्छ, एक हप्ता पर जान्छ, एक हप्ता पर जान्छ, त्यो तरिकाले
त्यसले गर्दा चाहिँ आफ्नो बितो।
त्यसले नै बित्यो। अलिक डढुवाले गर्दा यो कालो छिटो भेट्दो रहेछ क्या यसले, त्यसले गर्दा नि समस्या बनायो।
भनेपछि यो डर र रोगको चाहिँ रोकथाम छैन।
यसको छैन, यो त आफसे आफ मौसमी उसले आउने रहेछ। अब त्यो किरा फट्याङ्ग्राले गरेर होइन, यो आफसे आफ भुसे जस्तो उठेर यो आफै डढ्दो रहेछ क्या समस्या।
ए आफै हुने त्यस्तो। यो पानीले बिगारेको पनि होइन,
अलिक त पानी नै बढी भएर नि हो नि, पानीसँगै त भुसे मसिना आउँछ नि त, त्यस कारणले।
पानी बढी भएर पनि हो। अनि यो जस्तै यो 150 बोरा आउँछ होइन, 150 बोरा पुरै भाउ भएर बेच्नु पाएको भए कति लाख थाप्छ?
10 रुपियाँले भए पनि लगभग आउँथ्यो नि 70-80 हजार।
70-80 हजार चाहिँ यो टारबाट लाखै हुन्थ्यो है।
15ले भेटेको भए त लाखै हो नि। हजुर,
अनि के छ अरू त, अरू अन्त तरकारी खेती के लगाएको छ भाइको?
त्यहाँ अलिकति फुलकोपी लगाएको छ, अनि पर बारीमा पनि बन्दै लगाएको छ अलिकति फुलकोपी।
वार्षिक कति बेचिन्छ हौ सब्जी तरकारीहरू?
ए बन्दा बेचिन्छ 200-300 बोरा, फुलकोपी लगभग 50-60 बोरा मात्रै बेचिन्छ।
भनेपछि राम्रै आम्दानी छ होइन। के छ यसचोटि सदाको भन्दा यसचोटि किसानलाई अलिकति मार पर्या हो कि फाइदा छ?
आम्दानी त अलिक यसचोटि त जिरोमै बनाइहाल्यो नि त किसानलाई त, जिरो सबैतिर हो, एक्लै मात्रै होइन, सबैलाई डुबायो होइन।
जिरै बनायो यो भाउ नलागेर। यो खास भाउ नलाग्नुको कारण के हो? यस्तो राम्रो राम्रो बन्दाकोपीहरू बारीमै कुहाउनु पर्ने अवस्था छ, क्वालिटी नभएरै।
यो चाहिँ क्वालिटी नै अलिक नभएर हो। अब हाम्रो यो तरिकाको मान्छेले ब्ल्याङ बुलुङ हालिदिन्छ होइन, तल पुग्दाखेरि तातोमा फलाफुल गइहाल्छ, अनि तल पनि फ्याँक्नै पर्छ भन्छ। यहाँ अलिकति मान्छेहरूको किसानको नि एउटा समस्या छ, व्यापारीको नि समस्या त्यो।
के छ किसानको के समस्या, व्यापारीको के समस्या?
भाउ भइदियो भने किसानहरूले पनि सबै जरा पातै हालिदिइहाल्छ।
कुहेको पनि हालिदिन्छ।
व्यापारीले पनि अब भाउ भए पनि नभए पनि उनीहरूले त 1-2 रुपियाँ राखेर काम गर्ने हो होइन। अब उनीहरूले त 15 भयो भने नि 13-14मा किनिदिन्छ, 20 भयो भने नि 17-18मा किनिदिन्छ। उनीहरूले 2-4 रुपियाँ त राख्छन्, उनीहरूले राख्नु पनि पर्छ। अब के के लाग्छ बोराहरू, अब के के कुन छ तल, कोही कोही व्यापारीको नतिर्न पनि सक्छ किसानको है। त्यसले गर्दाखेरि क्वालिटी यो बोक्रे अनि यो हलले चित्रतिरको कटिङ र यहाँको कटिङ सिद्धको कटिङ मिल्दैन।
भनेपछि उत्पादनमा बोक्रे र हललेको चाहिँ राम्रो
कटिङै मिल्दैन हाम्रो यहाँको र बोक्रेको।
यहाँसँग
यहाँको तलसमा पातै झ्याप हालिन्छ, बोक्रे गुराँसे त्रिशुलेको होइन, चित्रे बसन्तपुरतिरको क्वालिटीको उनीहरूले ठिक्क ग्रेडिङ गरेर राखिदिन्छ, राम्रो तरिकाले राखिदिन्छ।
पातदेखि माथि काटेर।
यहाँको बन्दा र उहाँको कटिङै मिलेन।
भनेपछि यो भाउ बिगार्ने सिद्धुवाकै बन्दा हो?
केही पर्सेन्ट चाहिँ 1-2% चाहिँ हुनसक्छ यसमा चाहिँ समस्या छ।
सिद्धुवाको किसानहरू, सिद्धुवा क्षेत्र आसपासको किसानको कारणले गर्दा पनि भाउ घट्या हो।
केही पर्सेन्ट चाहिँ अब ती गुराँसको भन्दा 1-2 रुपियाँ बढी नै हुन्छ यहाँ भन्दा होइन, बढी जहिले पनि हुन्छ।
दामै बढी हुन्छ सधैँ पनि,
यहाँ फुलकोपी 30-35ले किन्दा उता 55ले किनिरहेको हुन्छ, उहाँ ग्रेडिङ गरिदिएको हुन्छ। यहाँ बन्दा 6 रुपियाँले किनिरहेको छ भने उहाँ 8 रुपियाँले पनि किनिरहेको हुन्छ। अहिले अब यहीँ चित्रे बसन्तपुरको बन्दाहरू 5-6 रुपियाँमा त क्वालिटीको हुन्छ, यहाँ 3-4 रुपियाँ भनिदिन्छ होइन।
यहाँ
धनीमाथि 1-2 रुपियाँ बढी लाग्ने बाटोमा उहीँ महँगो हुन्छ जहिले पनि।
उतै महँगो छ फेरि।
अनि त्यो क्वालिटी र कटिङको पनि एउटा समस्या हो क्या हाम्रो चाहिँ।
भनेपछि अब किसानले चाहिँ यो विषयमा चाहिँ ध्यान दिनु पर्यो होइन त, किनभने भाउ हुँदाखेरि जस्तो पाए त्यस्तै हाल्नु भएन।
भाउ हुँदा भएन। अब यो उस्तै किसानले हो भने मेरो राम्रै छ भनेर हालिदिन्थ्यो नि त। यो त कामै दिने खालको बन्द छ क्या भित्र सबै, यो बाहिर डढेको मात्रै, यो साइड चाहिँ अलिक काम दिँदैन उतातिरको त्यो काम दिने हो।
छ यो मास्तिर यो भित्र साइडको।
तर मैले हुँदैन भन्दै अब यो अस्ति लोक सर भन्दा नि त आएर हेर्नुभयो, काम दिन्छ होला भन्दा हुँदैन सर, मुनिबाट छिरिसकेको छ कालो, तपाईँले तल लगेर पनि फ्याँक्नै पर्छ, किसानलाई दुःख मात्रै बोक्नको अब ढुवानी तिर्न गाह्रो छ भनेर चाहिँ मैले छोडिदिनु भनेर सर भन्नु।
किसानको लापरवाहीले गर्दाखेरि आज चाहिँ नि यो बन्दाकोपीले पनि भाउ नपाएको भन्न सकिन्छ होइन त?
केही पर्सेन्ट चाहिँ किसानको पनि छ समस्या। हो, भाउ हुँदाखेरि किसान जरा पातै हालिदिइहाल्छ, अनि नहुँदाखेरि यही समस्या।
जरापातै हालिदिन्छ अनि भाउ घट्यो भन्दै रुँदै बस्छन् होइन?
जस्तै क्वालिटी कटिङ गरोस् न, अब भाउ नहुँदा होइन, हेर्दै हेर्दैन नि।
भाउ घटिगयो। अलिकति यहाँबाट बढी मात्रामा तरकारी तल गएर भाउ नभएको हो कि तराईको तरकारीले गर्दाखेरि चाहिँ भाउ नभएको हो?
यो चाहिँ यस्तो हो, यो व्यापारीले पनि एउटै गोदाममा हाल्छ। अब दमक हालिन्छ, विराटनगर दुईवटा गोदाममा मात्रै बढिहाल्छ क्या माल। अब बिर्तामोडतिर कटेपछि इन्डियातिर कटाउन गाह्रै छ। अब यहाँदेखि अब उता विराटनगरतिर हाल्यो भने उता यिनीहरूतिर कटिङ गर्छ, यिनीहरूतिर नै हाल्छ अलिअलि। अब यताको किसान ए व्यापारीले अब त्यो लोकल खुद्रा बेच्ने त नि, अब त्यो सानो सानो बजारतिर त पुग्दै पुग्दैन। अहिले पनि 30, 40, 50 रुपियाँ छ भित्री मधेसको भागमा यो चटपटे खाने दोकानहरूमा। अब हाम्रो दाइहरू त तराईतिर हुनुहुन्छ होइन, अहिले पनि 50 रुपियाँ केजी छ।
यही भन्दा
यो अस्ति एक बोरा लानु भएर त यहाँबाट तासेर हाम्रो भाउजू दाइले तल छिमेकीहरूले हालारुस भएर भोलि त्यहाँ हाम्रो बच्चा तराईतिर जाँदैछ पठाइदियो एक बोरा भन्दै थियो हामीले।
किनिराखेर
अब यो उहाँ त हारालुस छ, 40-50 रुपियाँ छ अरे।
डिमान्ड आइसक्यो, हारालुस छ भनेपछि तल घर घर पुगेको छैन यहाँको भन्दा।
त्यो पुगेको छैन, फिक्स बजारमा गाम गाम झारिन्छ, त्यहाँदेखि लोकल बजारमा हल्का लान्छ होइन। मेन भित्री बसोबास गर्ने किसानले खानै पाएको छैन नि अहिले।
खानै पाएको छैन।
त्यही
यो बन्दा चाहिँ नि एकदम चिज गरेर खान्छन् उनीहरूले पाउँदाखेरि।
उहाँ त खान्छ नि, चटपटे सटपटे हुन्छ, तराईतिर बस्ने होइन, सलादै हाल्छ चाउमिनमा मात्र यसो छर्किन्छ। या त अब खोले त खाएको छैन, यो त बसेलाई खोले पनि भएन, यो त यहीँ पचोस् भनेर मैले त्यहीँ छोडिदिएको।
अब यसलाई यो बारी खलाउनु पर्यो, अब यसमा के रोप्ने योजना छ?
यसचोटि त्यतिकै छोडिदिउँ भनेर विचार गरेँ।
यो सालै छोडिदिने किनभने
अर्को साल एकैचोटि मटर छर्ने अब कार्तिकमा छोडिदिने अब यसलाई, पछि भाउबाट फेरि यही बिक्न नै मेरो छैन।
फेरि
यो क्वालिटी अब यो हुन्छ नि, यो क्वालिटी यस्तो गरेपछि अस्ति मलाई यहाँ साथीहरूले भन्दै थियो यो तासेर राख्दिनँ अनि यसरी
ल सिकाउँदै थिएँ, अनि हरियो फर्किन्छ
यो हरियो फर्किन्छ फर्किन्छ फेरि
फर्किन्छ, अनि त्यसरी पनि त यो त बेच्न सकिने रहेछ नि त।
पछाडि भदौ 15-20 फेरि बिग्न नि
तर त्यस्तो नगर्ने होइन त किसान, किनभने नराम्रो चिजलाई चाहिँ नपठाउने।
त्यस्तो हुँदैन। अब क्वालिटी बिग्रिहाल्छ।
अब अरूले त्यस्तो गरे पनि आफू चाहिँ नगर्ने।
भाउ चलेको भए यही सिद्धो बजारमा नि लोकल खुद्रा बिक्थ्यो,
यो गरामा यति कोपी बिग्रिरहँदा कति घाटा?
1 लाख जस्तो घाटा भयो।
1 लाख घाटा भयो है।
20-25 हजार त अब सुली मान्छे ट्र्याक्टर सेक्टर जोतेको लागेको थियो होइन, डिएपी बल युरिया गरेर बिउ सिउ गर्दाखेरि 1 लाख रुपियाँ घाटा भयो यो यसचोटि नबिक्नुले।
नबिक्ने, भाउ नपाउनेले होइन त। अब यसमा के चाहिँ बाली लाउँदा चाहिँ राम्रो होला? मुला?
मुला पनि पोहोर लगाएको थिएँ मैले, 52 क्विन्टल मुला बेचेको यही टारमा।
मुला कस्तो भयो त?
मुला त 13, 14, 15 लगभग धेरै राम्रो भएको थियो होइन, खुमले लाग्दा पछाडि त्यो त 52 क्विन्टल भनेको थोरै होइन, 100 बोरा
थोरै होइन नि, 100 बोरा निस्क्यो,
यही क्षेत्रमा बेचेको पोहोर मैले। अनि आधी निकै बिग्रियो पनि, तर त्यसले निकै राम्रै भएको थियो।
राम्रो भएको थियो। तर
बन्दा भए त मुलै राम्रो गरेको,
यो खेती गरिरहँदाखेरि बन्दा कोपी, अब फुलकोपी अनि यो बन्दाकोपी मुला रोपिरहँदाखेरि अलिक सबैभन्दा राम्रो आम्दानी दिने चाहिँ कुन लाग्छ भाइलाई?
मुला हो नि।
मुलै हो। अनि मुला नै खेती गर्नु नि एकचोटि,
मल भएको जग्गामा अनि त्यो अलिक छिटो गरिदियो भने बिक्री भइदियो भने मुलामै फाइदा छ। अब धेरैचोटि यसलाई डिएपी युरिया पनि चाहिएन, एकैचोटि झार उखालिदिएपछि सकिहाल्यो, अनि उखालिदियो बेचिहाल्यो।
मुलालाई चाहिएन,
यसलाई त एकचोटि रोप, त्यहाँदेखि नर्सरी राख, त्यहाँदेखि रोप, त्यहाँदेखि गोड, फेरि झार उखाल, फेरि डिएपी युरिया हाल, गाह्रो छ।
यो झन्झटिलो छ है,
यो 6 चोटि ओहोरदोहोर गर्नुपर्छ यसको लागि बन्दाको लागि।
अनि खर्च पनि ज्यादा भयो।
खर्च त 3 भाग छ। युरिया ए मुलाको त सिर्फ बिउ मात्रै चाहियो, त्यो 950को एक प्याकेट बिउ भने यहाँ 2 प्याकेट बिउ लाग्छ मुलाको, पोहोर छरेको 2 प्याकेट, पोहोर 3.5 प्याकेट छ, ए 3 प्याकेटको हाराहारी छरेको थिएँ मैले मासतिर, अलिअलि परतिर पनि थियो, लगभग त्यही 60 क्विन्टलको हाराहारीमा म पोहोर बेचेको थिएँ मुला।
ए
यहीँ मात्रै लगभग 50 क्विन्टल आएको थियो कि यो बोरामा।
50 क्विन्टल भनेको धेरै हो नि होइन त?
हो
अनि के छ यो अब जस्तै होइन, अब यो हामी चाहिँ तरकारी खेती गर्छौँ, विभिन्न सिजन सिजनको सब्जीहरू लगाउँछौँ होइन, तर बजार भाउ उचित भाउ कहिले पनि हुँदैन।
हजुर।
कोही बेला भाउ मर्ने गरी लाग्छ, कोही बेला लाग्दै लाग्दैन, बेच्नु नै गाह्रो भएर यसरी बारीमै कुहाउनु पर्ने अवस्था छ होइन। यो खास चाहिँ नि राज्यले कस्तो गर्दैदेखि हुन्थ्यो, व्यापारीले कस्तो गरिदिनेदेखि हुन्थ्यो भन्ने भाइको एउटा कुनै व्यक्तिगत धारणा के छ?
यो मेरो धारणा के छ भने यो नेपाल सरकारले चाहिँ फिक्स दाम तोकिदिनु पर्ने क्या। हिउँद बर्खाको दाम एउटै भएदेखि यो बन्दाको धेरै दाम नै तोकिदिनु पर्दैन, 10 देखि 15 को बिचमा तोक्थ्यो भने भइहाल्छ होइन। प्रत्येक सिजनमा हिउँद बर्खाको। अब मुलाको भाउ त्यही 15 देखि 20 रुपियाँ तोक्थ्यो भने राम्रो हुन्छ। फुलकोपीको 35 देखि 50 को बिचमा तोक्थ्यो भने नेपाल सरकारले राम्रो हुन्छ। त्योभन्दा माथि नै चाहिएन किसानलाई। त्यो तर घटबट चाहिँ गर्नु भएन क्या। यो गाउँपालिका अब प्रत्येक सङ्घ संस्था पार्टीको पनि छ नि त, नेपाल किसान महासङ्घ भन्छ। यो गाउँपालिकामा पहिले पनि म अहिले पनि किसान महासङ्घको म पनि उपाध्यक्ष पहिला गाउँपालिकाबाट भएको थिएँ होइन। त्यसमा अब केही समस्या छैन, त्यो कुनै राष्ट्रिय सरकारको आयोजनाले पनि केही गर्ने होइन त्यसमा किसानलाई। त्यो एउटा संस्था मात्रै दर्ता गर्ने ती सकिहाल्यो। त्यो कुनै किसानलाई आएर सुझाव पनि दिँदैन। महासङ्घको अध्यक्ष भन्छ, किसान सङ्घको अध्यक्ष भन्छ, आएर एक प्याकेट बिउ त्यो एउटा महासङ्घ मात्रै बनाउनु रहेछ।
एक प्याकेट बिउ बाँड्नु आउँदैन होइन? त्यो के रहेछ खास, त्यो भित्री बुझ्दाखेरि के रहेछ त्यो महासङ्घ पार्टीसँगै आबद्ध छ त्यो किसान महासङ्घ पनि?
यो चाहिँ त्यही पार्टीको सदस्य मात्रै जम्मा गर्ने, पार्टीसँग किसान महासङ्घ पार्टीसँग अब त आफ्नो सदस्यलाई उपलब्ध गराएर त्यही सदस्य मात्रै प्याक गर्ने।
ए,
अब मैले पनि काम गरेर भोगेको मान्छे हो नि त।
त्यो कुन पार्टीमा आबद्ध रहेछ
त्यो सबै पार्टीमा छ।
किसान महासङ्घ भन्ने?
त्यो चाहिँ प्रत्येक पार्टीमा छ होइन, आफ्नो छ त्यो सिस्टममा आफ्नै कार्यकर्ताको त्यो यसो भेला गर्ने, सदस्य जम्मा गर्ने। यस्तो खेतीबारीमा त्यसको केही कुरै निक्लिँदैन,
पार्टी जोडिन्छ
कुनै फलफुलको बारेमा कुरै निक्लिँदैन। पार्टी एका त
भनेपछि त्यो किसान महासङ्घको उपाध्यक्ष भएको पनि काम छैन, भाइलाई काम लागेन, छोडी नै दिएको बुझेर।
मैले त छोडी नै हालेँ नि त्यतिखेरै।
व्यापारीले चाहिँ कस्तो खालको भूमिका खेल्नुपर्छ किसानहरूको लागि? जुन अहिले यहाँ जुन हामीले उत्पादन गरेको यहाँ बजारमा लिन्छ, ती व्यापारीहरूले के कस्तो खालको भूमिका खेल्नुपर्छ किसानहरूको लागि?
यस्तो छ, व्यापारी पनि अब प्रत्येकको मुखमा फरक फरक भाउ छ होइन। प्रत्येक व्यापारी सिउँदो बजारको व्यापारी 15-20 जना छन् भने तिनीहरूले एउटै भाउमा किनिदिनु पऱ्यो क्या किसानको माल। अब एउटा भाउ भइदियो भने 15 रुपियाँमा किनेको छ भने अर्को 20 रुपियाँमा किनिदिन्छु भनिदिन्छ होइन। अब कोही 15मा किनिरहेको हुन्छ बिचरा दैनिक किन्नेले, अब अलिकति भाउ बढ्यो भने फाल्टु व्यापारी आएर 20 रुपियाँमा किनिदिन्छ, यता 15मा बेच्ने किसानलाई फलानाले त 20 रुपियाँमा किन्दैछ भन्छ। उसले पनि त मल बिउ दिएर आफ्नो ब्याज साउ होइन त्यो काट्नु पऱ्यो नि त यसो कर त, नभए त उसलाई पनि घाटै हुन्छ व्यापारीले। अब एउटै दाममा सल्लाह गरेर चाहिँ किन्नु पऱ्यो।
लगानी गर, लगानी उस्किँदैन होइन त?
उठिँदैन नि,
यो पनि बन्दै पो रहेछ त होइन?
यो पनि बन्दै हो।
अब यो अहिले यो कहिले रोपेको, कति महिना भयो कि वर्ष, ए महिना भयो कि दिन भयो?
यो लगभग 22-25 दिन हुन्छ।
22-25 दिनमा गोडिन्छ।
हजुर,
अनि यो अब बेच्ने बेला कहिले हुन्छ?
यो अब राम्रो भयो भने असोजतिर हुन्छ बेच्ने बेला।
असोजमा हुन्छ है।
त्यस्तै त्यस्तै ताल हो भने हुँदैन,
त्यो त्यसरी नै त्यो के भन्छ, डरुवा लाग्यो भने चाहिँ,
डर लाग्यो भने जान्छ सबै सखाप।
तर सबै ठाउँ नलाग्न सक्छ नि त डरुवा होइन?
खै कसो भयो
कि त्यो अब जस्तै त्यो अलिक अगुवा त्यो सिजनमा रोपेको चाहिँ डरुवा लाग्ने थियो होला त, अनि यो अलिक पछुवा भयो, यसमा नलाग्न सक्छ।
यसमा अलिक लाग्नु कमजोर हो कि
किनभने अब यो कोपी फलिरहँदा त अब त चिसो मौसम पनि त सुरु हुन्छ नि होइन? अहिले त अलिक गर्मी पनि छ, त्यसले भएर पनि होला।
अलिक गर्मी भएर नि होला, अलिक समयले साथ नदिएको कि खोइ के भएको भएको, दुःख गरेर मरिमरि एक दुई पैसा हुन्छ कि भनौँ, सबै खेरै जान्छ।
एकदम खेरै जान्छ होइन?
हजुर
यो चाहिँ एकदम दुःखको कुरो किसानलाई होइन त?
हो नि। अनि यसोचोटि हेर्न भाउ पनि फेरि छैन, 3 रुपियाँ र 4 रुपियाँ भनिदिन्छ
यति 3 रुपियाँ 4 रुपियाँ यसचोटि बन्दाकोपी अरू कोपी बेचियो बेचिएन अगुवाहरू निकालेर,
यहाँ हाम्रो। हामीले बेच्यौँ न, त्यही हो अघि तल्लोबाट त्यही हो,
त्यो अहिले त्यो तलकै हो अगुवा चाहिँ। भनेपछि बेच्नै नपाइने पहिलो गाँसमै ढुङ्गा पऱ्यो भने त त्यस्तै भएछ होइन?
बेच्नै नपाई पहिलो लगानी। हजुर त्यस्तै भयो, लगानी मात्रै खेर गयो।
लगानी खेर गयो, मिहिनेत खेर गयो होइन, समय खेर गयो, बारी खेर गयो होइन?
मिहिनेत हजुर बरु त हो नि।
हो नि, बारी ओगटिदियो नि त नि।
अनि त्यस्तो भइदियो अनि भएको
लगभग कति महिना ओगट्छ त्यो कोपीले?
त्यो हामीले वैशाख के बेला, वैशाख त होइन, अस्ति असार होइन, वैशाखकै बेला हो। वैशाखकै बेला मटर निकालेर रोपेको थियौँ।
ए, मटर त राम्रै आम्दानी भयो होला नि त होइन?
मटर त राम्रै भइदियो।
त्यतिमा मटर कति आम्दानी लिन सकिँदो रहेछ त्यति बारीमा जुन अहिले कोपी रोपेछ त्यो?
त्यो सबै वारपार गरेरमा चाहिँ हामीले 50-60 हजार चाहिँ लियौँ।
ए, त्यतिमा 50-60 हजार आउँछ है?
हजुर
भनेपछि मटर खेतीबाट पनि राम्रै फाइदा हुने रहेछ।
बरु जतिखेरै बाह्रैकाल मटरै मटर खेती भयो नि हुन्थ्यो व्यापारी।
तर सधैँ हुँदैन मटर होइन?
अन्त मौसम चेन्ज भइरहन्छ।
अहिले अब यो बर्खामा अहिलेको सिजनमा मटर हामीले यो ठाउँबाट निकाल्न सक्छौँ सक्दैनौँ?
अब यो बर्खामा चाहिँ
बर्खामा जस्तै यतिखेर हामीले मटर कोसा निकालेर बेच्न सक्छौँ सक्दैनौँ? यो ठाउँमा सकिँदैन है?
यतिखेर त सकिँदैन होला नि, पानीले झरले खान्छ नि सबै, पानीकै कारणले हो।
त्यो पानीकै कारणले हो।
अब लगभग यो साउन अन्तिम अन्तिमतिर चाहिँ रोप्यो भने यो असोज कार्तिकतिर चाहिँ फेरि भाउ मजाले भेट्छ मटर जस्तो निकाल्छ।
मजाले भेट्छ, निकाल्न सकिन्छ। त्यो चाहिँ मटर राम्रो हुन्छ।
पानी अलिक कम हुनु पर्यो, आकाशबाट पानी चाहिँ आएको भएन, नभए त्यस्तै हुस्सुले भेट्छ नि।
ए पानी गोड्नु पनि कति मजाले गोडेको के, ठ्याक्कै झार एउटै छैन, पर्लक पर्लक कस्तो मजाले। यो के छ, खुम्ले कतिको लागेको छ? खुम्ले किरा लागेको छैन है?
यसमा खुम्ले त छैन, गाँठा चाहिँ अब गाँठा त बिस्तारै लाग्छ कि खोइ अहिलेसम्म चाहिँ लागेको छैन,
गाँठाको समस्या सिद्धमा अझै पनि सिद्ध क्षेत्रमा तरकारीमा हटेको छैन,
छैन नि, लागिरहेको छ।
लागिरहेछ है?
गाँठा पलाइरहेको छ सबै। उयो पल्लोपट्टि हाम्रै बारीमा सबै टनाटन छ यतिखेर हेर्नु भने गाँठा पुरै छ।
ए गाँठो। ए अनि त्यो अहिले गाँठो बिनाको चाहिँ नि भनेर अरू अरू जातको ल्याएको छ नि बिउ, त्यो बिउहरू पनि गाँठो निस्क्यो र?
अब सरकार हजुर निस्क्यो भए निस्किरहेछ।
ए
यो अब हामीले नयाँ जातै भयो भन्दा यो सुरुतालमा रोपेको यो टोकीलाई के भन्दो रहेछ यसलाई होइन। फेरि यसको यो अरूको जस्तो ठुल्ठुलो दाना लाग्दो रहेछ, सानो त्यत्रो त्यत्रो लाग्छ यसको दाना चाहिँ।
ए सानो छिटो पनि पाक्ने हो यो?
अरूभन्दा अलिक छिटो नि पाक्छ अरे पाक्नु त, तर सानो मसिनै दाना लाग्छ।
ए ए ल हस् त बहिनी, ल काम गर्नु होला ल।
हुन्छ हुन्छ दाजु।